खाना पाइनँ भनेर त्यही लाइभमा बसे पनि दिन्छन् सबैले। मलाई दिएकै थिए के अरे टिकटकमा मलाई गेम सबैले खेल्दा मलाई दिएकै थिए भने मैले खाना पाइनँ भनेर हो, खाना पाइनँ भनेर बसेको भए हुन्थ्यो नि, किन चाहिँ होटल थापेर बस्न परेको छ त? अनि गर्दै थियो त, गर्दैनन्। हाम्रो जे भए पनि टिकटक फ्यामिलीले त गरेको थियो त, त्यति भादी पुऱ्याएको थियो त। मैले गर्छु, म डटेर खान्छु, म माइतै बसे पनि मैले गरेर खान्छु भनेर कोहीको घर कोहीको रुम छोडेर हिँडेपछि त सामाजिक सञ्जालभरि त डटेर खाना नपाए पनि भित्र मासु भित्र गुन्द्रुक खाए पनि बाहिर आउँदा मासु खाएको भन्न पर्ने अवस्था कि आइमे हो त्यो। अझ अर्कै कसरी गर्ने
एकदमै एकदमै एकदमै।
गरिस्? अझ मलाई छुनी, तैँले मलाई छुने अवस्था छ?
होइन होइन, अहिले त यिनीहरूले के भने त्यही हो, बा उहाँ गयो, ऊ आफूले माइती फ्यामिली पायो अनि कमायो, खाने भयो, माथि जाने भयो।
अनि त्यस पछाडि अहिले के पहिला पहिला
मैले के भन्छु भने अहिले पनि भन्छु, उनीहरूको अगाडि पनि म भन्छु कि उनीहरू करायो भने त्यसको पछि पनि नलाग्ने, आफ्नो गर्ने काम गर्ने, कसैको पछि नलागिकन आफ्नो गरेर खाने। मिना, मैले त सिधै भन्दैछु। म हिजो
अनि होइन कि र सुन्नु न, अब पहिला पहिला के म त काठमाडौँ बसेँ कि बिचरा होइन, जे जस्तो भए पनि बाहिर बस्ने हिँड्ने, अब जता ठोकिने उसैसँग बस्ने हिँड्ने गर्थेँ नि त म त पहिला त काठमाडौँमा त। अनि उहाँ बस्दाखेरि त म त उहाँ बस्दा त मलाई त ए लौ त रन्डी त रन्डा हिँडी कि होइनस् मेरो पैसा भनेर चौकी लक्कोलाई लक्कोलाई चौकी अदालत लान्थे।
त्यसको पोइ लिनु रे, कसको कसले लिने हो त्यसको पोइ चाहिँ? त्यसको पोइ किन लिने हो र? त्यसको पोइ हामीलाई किन चाहियो र? हाम्रै पोइ छन् क्यारे घरमा।
अनि अब त लान सकिनँ बिचरा, के गरोस् अब त्यस लाइफमा आएर भुक्न बाहेक केही सकिनँ।
अँ अँ।
अचम्म है।
होइन, जिन्दगीमा म चाहिँ के भन्छु भने पोइ ल्याउने भनेको आफ्नो थुतुनोले हो। जति उफ्रिन्छौ त्यति पोइ पार पर भाग्छ, जति माया गर्छौ त्यति पोइ पाउने हो।
हो
जति तिमीहरू अरूको कुरा सुनेर उफ्रिन्छौ त्यति पोइ कहिले पनि जिन्दगीमा फर्केर आउँदैन। यति कुरा याद गर। यो चाहिँ
उसले आफैले लाइभमा बसेर भनिरहेको हुन्छ त, हामी सबैको लाइभमा बसेर भनिरहेको हुन्छ, मलाई चाहिँदै चाहिँदैन भनिरहेको हुन्छ उसैले। होइन, चाहिने भन्न हुँदैन, लोग्ने सुहानी यो बच्चाको आमा बाउ हुन्, बच्चाको लागि भए पनि मिल्नुपर्छ। हामी कति सम्झाउँछौँ भन्नु त?
अनि होइन, चाहिँदै चाहिँदैन त। मेरो पनि के चाहिँ भनेको थिएन र मलाई भनेको थिएन, तिमीहरूले सुनेको थिएन, मलाई ब्लक गरेको थिएँ, मैले हेर्न मिल्दैन थिएँ।
होइन, किन नसुन्ने हो र?
मलाई त अहिले तँलाई टुक्रा हाल्दै जस्तै गरी त्यस्तै गरी टुक्रा त आउँथेन, पोइन्ट पोइन्ट आउँथ्यो, टुक्रा आउँथे। मलाई के थाहा गर्नु, मैले आफैले के भन्थेँ, कहाँ जान्छस् मछडिया मेरै ढडिया, मैले केही गर्न सकेको छैन, मेरो पोइ संसार घुम्छ, संसार घुम्छ फर्केर मैसँग आउँछ भनेर म बसेको थिएँ नि। किनभने मैले केही शब्द बोल्दैन थिएँ, म टिकटक बनाउँथेँ, आफ्नै पारामा चल्थेँ, आफ्नो काम गरेको थिएँ, खाएको थिएँ होइन। त्यही भएर मैले धेरै सम्झाउने कोसिस गरेको, धेरै आफूले आफूलाई मै हुँ भने, तर एकदमै खानदानीका छोराछोरीहरू रहेछन्, खानदानीका बुहारीहरू रहेछन्। मैले आज बिहान चाहिँ मस्तै थाहा पाएँ।
होइन, अझ के भन्छ यहाँ हेर न बोलेर।
यिनीहरूले यी दुईटाले पठाएका हुन्।
ए ए ए सुन, यत्तिकै हो बेलुका बेलुका लाइभ बसी त मलाई नै बेलुका गाली गर्ने।
यी दुईटाले मेरो पैसामा गएर बस भनेर, नत्र भए कोही भएको ठाउँमा कोहीले कसैले पठाउँछ?
ल हेर त,
यहाँ रखेल बन्न पाइ दुनियाँ पोइसँग,
मैले पठाएको अरे देवीकालाई।
सीता देखेर दुनियाँको पोइ बिगार्न पाइ, रखेल डोजर नि खान पाइ। अनि त्यहाँबाट के अरे मेरी नन्दालाई उता उसको पोइसँग पठाएँ।
ल हेर थुतुनो मैले पठाएको अरे भाइ।
नन्दाले लगेर दाजु चिनाएको चाहिँ थाहा छैन।
अँ त्यति भाँती गरेको थाहा छैन अझै उसलाई।
डोजर नि।
जति डोजर्नी भने नि त दाउरी एउटा तिग्रो जत्रो छैनस्, कति डोजर्नी भन्ने हो र हौ। तँ पनि आफ्नो थुतुनो सही ठाउँमा राख्न, डोजर्नी भनेर बुरुक बुरुक उफ्रिनु भन्दा।
बेजेती रहेछ। अनि कति बेजेती कति बेजेती नि गङ्गा सिस्टर। हाम्रो सिस्टरले सही भनिदिनुहुन्छ क्या कहिले काहीँ त, हो तेरिका हो नि। अझ लाइभ बसी चाहिँ बेलुका
होइन, त्यस्तो उ गर्ने मान्छेले घर किन छोड्ने? घरमा चुपचाप बस्नु पर्ने, अनि पो मिया पाइन्छ।
मलाई पनि रिस
त्यो घर छोडेर हिँड्ने अनि दुनियाँको कुरा सुन्ने हुन्छ त्यस्तो?
होइन, पहिल्यैदेखि बसे हो कोलपुर, मैले चिन्छु पहिल्यैदेखि। उहाँको आमालाई पनि चिन्छु, उहाँको दिदीहरूलाई पनि चिन्छु, देवीकालाई पनि चिन्छु, भरतलाई पनि चिन्छु, जागिर खाएको हो, म सबैलाई चिन्छु, राम्रोसँगले चिन्छु 15 वर्ष अगाडिदेखि होइन। तर
अनि यस्तो हो कि अहिले के भन्यो भने नि सुन्नु न सिस्टर, अब उता बोलेपछि म नि बोल्छु नि त, नाम लिएर बोलिसके पछाडि त, अनि नाम लिएर बोले पछाडि त कानुनी रूपमा यसले मलाई त्यो सामाजिक सञ्जालभरि मलाई बेइज्जत गरी भनेर केस गरेपछि मलाई तान्छ नि त। अनि त्यही भएर यो बुझी हो के कुरा त्यो हो, त्यो नाम नलिउँ कसैले पनि, कसैले नाम पनि नलिउँ।
नलिने।
टटौरी ठिक छ, टटौरी भन्ने हो, बुझ्नुभयो नि। नाम लिनु हुँदैन, नाम लिने बित्तिकै कानुनी रूपमा जान्छ। यसले हामीलाई कसरी नाम लिएर कराएकी छैन नि त, किनकि नाम लिएर भोलि तँलाई भनेको भन्न पाइन्छ भनेर यसले नाम लिएकी छैन भने हामी पनि नाम लिने होइन, टटौरी भन्ने बस्ने हो है, ठोक्ने हो, टटौरी भनेर ठोक्ने हो है, हो, टटौरी भन्ने बोल्ने हो।
ल ओके।
भोलि हामीले लिने बित्तिकै त फेरि हामीलाई नराम्रो भन्ने हुन्छ, फेरि कानुनी रूपमा यसले यिनीहरू जाल खेल खेल्छन् के, कस्ता जाल खेल यो आइमै जाल खेल नभएको भए 12 बजी राति बोईलाई एउटा गिलास पनि नराखिकन भाग्थी, एउटा केही पनि नराखिदिए अरे भाइ। जाँदाखेरि वा रोको, यहीँ लाइभमा आएर रोको हो कि भाइ भन्नु त कोरपुरे भाइ, मेरो केही पनि छैन, मेरो केही छैन, खानेपिए खान रोको भने त्यतिसम्म जालजेल खेल्छ यसले त।
लाइभमा आएर रोको टिकटकै बनाएर हालेको नि कसले लगायो मेरो सामान चोरी भयो भनेर। मैले हेरेको थिएँ।
त्यही भएर यहाँ अहिले यसले उचालेपछि त्यहाँबाट यो पनि कराएपछि त म नि कराउँछु, अनि म त फेरि नाम लिएर बोल्छु, नाम लिएर बोल्ने बित्तिकै भोलि यसले मलाई सामाजिक सञ्जालभरि यसो बेइज्जत गरी भनेर उहाँ तान्न पाइन्छ भनेर यस्तो खेल खेलेका हुन् के, टिडिक यस्तो आउँछ मलाई।
एकदम सही हो, सही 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 हो।
त्यही भएर टटौरी को को टटौरी, नाम लिने हुन्न, टटौरी को टटौरी हो, को टटौरी हो, को हो लिगुरी चाहुरी हो, यस्तो यस्तो भन्,
दाउरी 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 दाउरी।
त्यस्तो त्यस्तो भनिबस्ने।
अब उताबाट डोजर भन्छ नि त, आफूले टटेर टटेर भन्नु पर्यो त। अब के नि त,
टटौरी दाउरी भन्दा के भयो त डोजर भन्नेहरूले।
त्यही त आफू
छौ त हामी जस्तो डोजर हुन नि सक्नु नि पर्यो नि मिना।
मलाई पो अहिले
मिना, हामी जस्तो डोजर हुन नि सक्नु पर्यो नि, जति घिचे पनि लाउन लाग्दैन क्यारे मासु।
त्यही त, यही डोजरसम्म, यही डोजर फिदा भएर आज घरमा के हुन लाग्छ थाहा छैन, यही डोजरसँग फिदा भएर, यही के अरे यही डोजरसँग फिदा भएर उहाँ के भयो भन्ने कुरा थाहा छैन हामीलाई त।
म दलाल भयो अरे अब।
के हामी त नाच्ने हो सित, ए टटौरी ढ्याउसुरे, ए टटौरी भन्ने नाच्ने।
किन झारेको है मलाई, किन झारेको? अघि चढेको है मिने, किन झारेको
आफै झरे, आफै झरेको त्यो नेटले कहाँ झारेको।
अहिले मार्छु, अहिले म मार्छु, म मार्छु फेरि कुन कुनै म यहीँ नझार है, म म्युटमा बस्छु।
अनि मलाई तान भन्छ, मसँग पावर छैन नि।
पावर छैन तपाईँको?
म्युट के अरे कोलपुरे मोड छ त, अनि किन झारे कोलपुरे?
नलिनु है, म पावर दिइहाल्छु नि।
म म्युट बस्छु ल, कुरा गर, कुरा गर, म सुन्छु।
मैले कहाँ झार्ने दैत।
ओइ लौ न, धन्न ब्लक हानेको।
बाटो भत्काउनु पर्यो मिना।
अनि तपाईँ मेरो मोनिटर हुनुहुन्छ नि।
किन भत्काउने हो र, बाटो त पिच गरेर राखिदिने हो क्यारे बरु
हजुर।
ओइ म हो कि
2-4 हजार रुपियाँ दिएर।
ओइ मोटी म हो, चिने
कति दिन
अनि तिमी
चिनेन है मिने?
भयो र लाउन नपाएको?
आफ्नो डिबी लिएर आउन,
अनि ओइ कति दिन भयो
मलाई तिमीले के गर्छ त?
तिमी
र?
अर्को आइडी ऊ भएको छ के, झरेको छ कोलपुरे, झरेको छ, आवाजबाट चिनिन्न म रानी।
अनि तिम्रो आफ्नो डिबी हालेर आउन, आफ्नो डिबी हालेर आउन।
बरु एक टाउके राखौँ रे नाम, एक टाउके।
चुप लाएर बस, मलाई म्युटमा, म म्युटमा बस्छु, या झाऱ्यो भने फेरि तिमीहरूको काम के?
म्युटमा बस, म्युटमा बस। तिमी पनि गतिलो छैन, दुई दिनै बुढा चेन्ज गर्ने रानी पनि गतिलो छैन, दुई दिनै बुढा चेन्ज गर्छ उसले।
अनि ओइ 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 के अरे हाम्रो युनिका सेर सुन्नु न, त्यही डोजर लाउन नपाएको भएर
कोलपुरे, मैले कोलपुरेको बारेमा कसैले केही नभन्, कोलपुरेलाई गाली नगर भन्ने म हो, अनि मेरो बेइज्जत गर्छ कोलपुरे। ओइ
चुप लाग, चुप लाग, उहाँलाई बोल्न देऊ, चुप लाग, चुप लाग।
अहिले फेरि
तिमी
म पटिका फ्रेन्ड भए जति यता दौडेछ है।
फेरि फेरि दिमाग खराब नगर कोलपुरे, भेट्ला।
बस्ने माथि चुप लागेर। अनि मैले के गल्ती गरेँ त? उहाँलाई आउनुहोस् लाइभमा, यो होइन, यो भित्र प्राइभेटमा नबोल्नुहोस्, अनि आएर उसमा बोल्नुहोस् होइन, यो टिकटकमा होइन, यो केही हुन्न भनेर मैले भनेको त्यो के गल्ती गरेँ मैले?
पनि पुलिसहरूले पनि सुनेका छन्। यसलाई।
यहाँ
गरे होइन, तानिरहेको थियो त्यहाँ, तानिरहेको थियो, मैले हेरिरहेको थिएँ पहिला, तपाईँहरू बोलिरहेको थियो, म हेर्दै थिएँ होइन। अनि म हेरेपछि अनि मिना आयो, मिना आएपछि मलाई नि तानेको थियो, याद छ? मेरो नेट स्लो भएर म झरेँ नि, मेरो नेट एकदम स्लो भयो, मलाई झारे, म झऱ्यो, मलाई तानेको थियो माथिबाटै।
हो।
अनि म नजाउँ कि भनेको ताने, अनि ल त गइदिउँ भनेर म गएको थिएँ, तर मलाई नेट स्लो भएर झारिदियो नेटले। अनि झारिदिइसकेपछि मैले हेरिरहेको छु क्या, पहिल्यैदेखि नै हेरिरहेको थिएँ। अनि हेर्दै गयो, मलाई थाहा थियो त्यतिखेर अब मिनेको यहाँ के को अब भोलिदेखि लाइभमा सुरु हुन्छ भने मलाई त्यतिखेरै थाहा थियो। किनभनेदेखि मान्छे अहिले चुप्पो लागेका थिए, किनभने 2 वर्षसम्म पर्दाफास गर्दा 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 2 महिना भइथ्यो चुप लागेका होइन। अनि अब यसको फेरि सुरु भयो, यसलाई दशा लाग्यो, यो किन गयो भनेको। अनि यसले कोल पुरेल तानेर म आएको भनेपछि अनि मैले यसो सोचेँ अब कोलपुरले तानेर भयो, अब जान त गयो, अब यहाँ अर्कै भन्दा फड हुन्छ भनेको नभन्दै भएन त।
हो होइन, म त जाने पनि मैले भनेको नि, मलाई किन तान्नु भएको हो कि ए हामीलाई कि मलाई तान्नु कि उसलाई तान्नु भनेर भन्दाखेरि चाहिँ के हुन्छ र भन्नुभयो। म गएँ, म आफ्नो हिसाबले भात खाएँ, म हिँडेँ होइन, हिसाबले भात खाएँ हिँडेँ।
अँ भात खायो अनि एकछिन त्यहाँ उ गऱ्यो, भात खायो हिँडिहाल्यो।
म अनि खाएँ अरे, म हिँडिहालेँ, म धेरै बोलिनँ। अब त झन् जान्छु भाइ, म त त्यो जहाँ जहाँ छ वहीँ पुग्छु। अब त के हो र बोल्न हुन्छ, आइएलो गर्न हुन्छ, सँगै खप्टिन पो भन।
गयो। बोल्न पाइन्छ पाइन्छ पाइन्छ, बोल्नलाई नराम्रो शब्द बोल्नुहुन्न, मजाले बोल्न पाइन्छ।
अझै अझै उसले के सुन्नु न, अनि मिनाको नाम मेन्सन गर्छ भनेर क्या मलाई भरतकोमा मलाई म्युट राखिदिइहाल्छन् पहिल्यै न, उसले नाम मेन्सन।